नेकपा एमालेका सचिव महेश बस्नेतले आफू विरुद्ध पक्राउ पुर्जी जारी गर्न काठमाडौँ जिल्ला अदालतले अस्वीकार गरेपछि वर्तमान सरकार र गृहमन्त्रीमाथि कडा प्रहार गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राजनीतिक प्रतिशोधका आधारमा आफूलाई फसाउन खोजेको भन्दै उनले अदालतको निर्णयको स्वागत गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिलको कार्यालय मार्फत बस्नेत विरुद्ध पक्राउ पुर्जीका लागि अदालतमा फाइल पेश गरेको थियो, तर अदालतले पक्राउ गर्नुपर्ने पर्याप्त आधार नदेखिएको भन्दै उक्त प्रक्रियालाई अगाडि बढाउन अस्वीकार गरिदिएको छ। यस निर्णय लगत्तै सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै बस्नेतले लेखेका छन्, निरङ्कुश बालेन सरकार र कथित गृहमन्त्रीको निर्देशनमा अराजक तत्त्वलाई उचालेर झुटा मुद्दा लगाउँदै पक्राउ प्रक्रिया अघि बढाइएको थियो, तर काठमाडौँ जिल्ला अदालतले त्यसलाई रोकेर न्यायको रक्षा गरेको छ। उनले न्यायालयले चालेको यो कदमलाई प्रतिशोधको राजनीति विरुद्धको ठूलो विषयका रूपमा चित्रण गर्दै अदालतप्रति हार्दिक धन्यवाद समेत व्यक्त गरेका छन्। एमालेका प्रभावशाली नेता बस्नेत र वर्तमान राजसपा सरकार बीचको यो टकरावले आगामी दिनमा नेपाली राजनीति अझै उत्कर्षमा पुग्ने संकेत देखिएको छ।